ओखलढुंगाको सिद्धिचरण नगरपालिका ६ ठाडे विशेष गरी तरकारी उत्पादनको पकेट क्षेत्र मानिन्छ। यहाँ बोङको आलु, सेतो सिमी, च्याउ, बन्दाकोपी, काउली लगायतका तरकारी प्रशस्तै मात्रामा उत्पादन हुने गरेका छन्। अर्ग्यानिक रूपमा फलाइने यहाँको तरकारीले जिल्लाको अधिकांश बजार ओगटेको छ। यस्तै लामो समयदेखि यही ठाउँमै उत्पादन हुँदै आएको कोईरे मुला पछिल्लो समय भने जिल्ला बाहिर समेत चर्चित बन्न थालेको छ। एक रिपोर्ट।
ठाडेका अधिकांश स्थानीयले कोइरे मुलाको व्यावसायिक रूपमा नै उत्पादन गर्न थालेका छन्। विशेष गरी कोइरे मुलालाई अचारको राजा नै मानिन्छ। त्यसमाथि अर्ग्यानिक रूपमा उत्पादन भएको यो मुलाको चर्चा अहिले जिल्लामा मात्रै नभएर जिल्ला बाहिर समेत बढ्न थालेको छ। एकपटक कोइरे मुलाको स्वाद लिएकाहरूले यसको प्रशंसा र आफआफ्नै स्तरबाट प्रचार गर्न थालेपछि कोइरे मुलाको माग ह्वात्तै बढेको छ।
पहिला पहिला थिएन, अहिले त मुलाले धेरै एउटा मार्केट र आम्दानीमा चाहिँ अग्रणी नै भइसकेको छ जे होस् यस तरकारीहरूमा चाहिँ। र आलु भने त आलु नै अहिले आलु उत्पादन गर्न सक्यो भने त झन् आलुको त ज्येष्ठ नै भइगयो। अनि त्यो पछि चाहिँ हामीले तरकारीमा पनि एक नम्बरमा चाहिँ अझै मुला नै आउने भयो हाम्रो यसको ठाउँ अनुसार भूगोल अनुसार चाहिँ।
ठाडेमा असारमा लगाइने कोइरे मुला असोजको अन्तिम साताबाट बिक्रीका लागि तयार हुन्छ। रासायनिक मलको प्रयोग नगरी अर्ग्यानिक रूपमा फलाइने कोइरे मुला तरकारी, सलाद, अचार र सुकाएर जरीको रूपमा समेत प्रयोग गर्न सकिन्छ। उत्पादन भएको मुला बजार नलगी घरबाट प्रति केजी 50 रुपियाँसम्म बिक्री हुने गरेको छ।
धेरै त झन् यो काठमाडौँतिर तराईतिर जानेले कोसेलीको रूपमा लानुहुन्छ उहाँहरूले। अब यस्तो ठेकदारले ठेकेर लान्छु भन्ने चाहिँ अहिलेसम्म छैन। अनि गाडीमा आउनुहुन्छ, अब हाम्रो त यो हाइवे पर्छ, अनि त्यो कारणले गर्दाखेरि के अरे कोसेलीको रूपमा चाहिँ धेरै नै जान्छ सर, काठमाडौँतिर अब यो तराईतिर।
कोइरे मुलाको माग स्थानीय स्तरमा मात्रै नभई जिल्ला बाहिर समेत बढ्न थालेपछि स्थानीय सरकार र सम्बन्धित निकायले समेत सक्रियता बढाएको छ। स्थानीय सरकारले कृषकलाई प्रोत्साहन गर्न र आगन्तुकहरूको ध्यान आकर्षण गर्न ठाडेमा कोइरे मुलाको शालिग नै बनाएर प्रचार प्रसारमा जुटेको छ।
अनुदानका लागि नगरपालिकाबाट पनि जुन केही बजेटहरू विनियोजन भइसकेको छ र वडाबाट पनि जुन कृषिको लागि केही बजेट सम्बोधन भएको छ र साहस नेपालको सहलगानीमा पनि हामीले जुन यो स्थानीय रैथाने बाली, यो स्थानीय उपज तरकारीहरूलाई चाहिँ कसरी चाहिँ सहज रूपले यसलाई चाहिँ र किसानहरूको आर्थिक जुन निर्वाहमुखीदेखि लिएर उनीहरूको व्यवसायमुखी कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले विशेष ध्यान पुर्याएका छौँ।
पछिल्लो समय कोइरे मुलाको माग जिल्ला बाहिर समेत बढ्दै गएकाले यसबाट स्थानीय कृषकलाई निकै लाभ मिल्ने देखिन्छ। त्यसकारण यसको व्यापक व्यावसायिक खेती विस्तार र बजारीकरणमा सम्बन्धित निकाय र स्थानीय सरकारले थप सक्रियता देखाउन आवश्यक देखिन्छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।